नेपाल टाइम्स समाचारमा स्वागत छ। Neuro cardio and multi speciality हस्पिटलले न्यूरो आइसियु 11औं वर्षमा प्रवेश गरेको अवसरमा भव्य कार्यक्रम गरेको छ। पूर्वाञ्चलमै पहिलो पटक न्यूरो हस्पिटलले न्यूरो सर्जरी भित्र्याएको थियो। 2066 सालमा न्यूरो सर्जरी सम्बन्धी सेवा विस्तार गरेको हस्पिटलले 2066 सालकै पुस 16 गतेदेखि औपचारिक रूपमा न्यूरो आइसियु सेवा विस्तारमा ल्याएको थियो। हस्पिटलको सभा कक्षमा बुधबार आयोजित कार्यक्रममा अपरेसनल डाइरेक्टर राजेश भट्टराईले न्यूरो आइसियु सेवा 10 वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेकोमा हस्पिटलका कर्मचारीहरूमा शुभकामना व्यक्त गरे। यस्तै उनले पूर्वमै पहिलो पटक न्यूरो सर्जरी तथा आइसियु सेवा विस्तारमा ल्याएको यस हस्पिटलले हालसम्ममा हजारौं बिरामीहरूको ज्यान जोगाउन सफल भएको बताए। यस्तै वरिष्ठ न्यूरो सर्जन एवं मेडिकल डाइरेक्टर डाक्टर यमबहादुर रोकाले प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा न्यूरो सर्जरी सेवा अविच्छिन्न रूपमा प्रदान गर्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद व्यक्त गरे। यता हस्पिटलका संस्थापक एवं वरिष्ठ न्यूरोलोजिस्ट डाक्टर वीरेन्द्र कुमार विष्टले न्यूरो सर्जरी एवं आइसियुमा विशेष योगदान पुर्याउनुहुने वरिष्ठ एनेस्थेसियोलोजिस्ट डाक्टर मन्जिल श्रेष्ठलाई दोसल्ला उडाई सम्मान गरे। कार्यक्रममा hospital director engineer Ranjit Raj Basnet, वरिष्ठ विशेषज्ञ चिकित्सक, medical officer, neuro ICU incharge Ranjita Chaudhary, nursing staff लगायतको उपस्थिति थियो।